क्वेसन छ, तपाईँलाई मन पऱ्यो भएन?
मन पर्यो।
पऱ्यो है। त्यो त्यस्तो हुन्छ, अब आर्टिस्ट भएपछि एउटा डिरेक्टरले दिएको काम गर्नुपर्छ, एउटा चाहिँ त्यो स्क्रिप्टमा भएको एउटा चाहिँ क्यारेक्टरलाई एउटा के अरे अब न्याय दिनुपर्छ हामीले, होइन?
ट्रेलर हेरिसके
त्यस्तो कुरामा एकदम पर्फेक्ट छ, दुलहीको लागि पर्फेक्ट छ।
तपाईँलाई सेम क्वेसन।
त्यही नै हो, अब मैले सधैँ भन्ने गर्छु, is a very good person. मान्छेलाई त्यही नै चाहिने हो होइन आफ्नो हस्बेन्डको रूपमा। सो he is good, एकदमै राम्रो।
हरेक कुराले।
हरेक कुराले।
पछि यो माहौलमा
सो त्यसले आफूले अब मतलब डिरेक्टर प्रड्युसरले आफूलाई घाटा हुने गरी चाहिँ कसैको कुरा सुन्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब आउट अफ ट्र्याक जाँदाखेरि।
रमाइलो भयो, नयाँ भयो, नौलो भयो, होइन? त्यही हो, अब मेरो यो लाइफमै सबभन्दा के अरे फर्स्ट टाइम हो यस्तो सिन गरेको मैले, बेहुला बनेको, त्यो पनि मधेसी बेहुला, मधेसको बेहुला, एकदमै छुट्टै आनन्द आउँदो रहेछ।
तपाईँले सोच्नु भएको थियो आँचल कि दुलहा बनेर चाहिँ म पर्खामा आउँछु?
त्यो चाहिँ थिएन। मेरो बुवा हरिवंश आचार्य हुनुहुन्छ त्यो थाहा थिएन मलाई, मेरो ससुरा रमेश रञ्जन शाह हुनुहुन्छ त्यो थाहा थिएन मलाई, मेरो डिरेक्टर प्रदीप भट्टराई नै हुनुहुन्छ थाहा थिएन मलाई, होइन?
बुवा
त्यो त अब यही हो, लाइफ भनेको यही त हो नि, अब चल्दै
मैले अहिले आँचलजीलाई सोधेको कि खासमा तपाईँलाई पनि
फिल्मको स्क्रिन प्ले दह्रो भयो भनेदेखि ओजेलमा कोही पनि पर्दैन, ऊ त्यो घर कहाँ हो भनेर बाटो देखाउने मान्छे पनि नोटिस हुन्छ स्क्रिन प्ले दह्रो भयो भने। अब मलाई लाग्छ आँचल पलहरूले पनि उहाँहरू अब चलेको हुनुहुन्छ, उहाँहरूले पक्कै पनि स्क्रिप्ट नसुनिकन खेल्नु भएन होला होइन। स्क्रिप्ट सुन्दाखेरि अब सबैजनाले स्क्रिप्ट सुन्नु भएको छ र सबैजना एग्री हुनुभएको छ भनेपछि सबैले न्याय गर्नु हुनुपर्छ र सबैले न्याय पनि पाउनु भएको छ चरित्रमा जस्तो लाग्छ।
कतिको चुनौती थियो तपाईँ?
के अरे स्क्रिप्ट पढ्दाखेरि जिस्काउँदा जिस्काउँदै लभ परेको पनि छ, होइन? त्यो यो नपाउने कुरा होइन, यो जस्तो अब हामीलाई जिस्काइन्छ धेरै, होइन? तर लभ चाहिँ परेको छैन, सायद पर्न सक्छ, होइन? हस्, thank you.
ल धन्यवाद।
त्यो ट्रेलर चाहिँ दुई डायलगको पनि धेरै परिभाषाहरू हुन्छ, एउटा डाइरेक्ट पन्च लाइन हुन्छ, अर्को ठिक्क खालको हुन्छ होइन। अब हामीले केही डायलगहरू त पन्चवाला पनि हालेका छौँ, कति डायलगहरू हामीले हाल्न मिलेन होला होइन, त्यो त अब फिल्ममै गर्छ।
Director sir,
मेरो उद्देश्य छक्का पन्जा होइन, म नेपालकै सबैभन्दा बढी रेकर्ड काट्ने मेरो उद्देश्य छ। अब त्यो पुग्ने नपुग्ने सबै त्यो भगवान् दर्शकको हातमा छ, तर उद्देश्य चाहिँ मैले त्यो लिएको छु।
director sir, खासमा।